छ गाइजहरूको हल्ली चल्ली? मेरो सबै ठिकै छ है। अनि गाइज, आज चाहिँ म उमीतिर आइरहेको छु, बिचतिर। टक्क लाएर आज उमीतिर घुमिदिनु पर्यो भनेर। खासै एक्साइटेड त लाग्दैन है। फर्स्ट टाइम हेर्दाखेरि चाहिँ दामी लाग्थ्यो, फर्स्ट फर्स्ट टाइमतिर। आजकल चाहिँ त्यति साह्रो जाउँ जस्तो चाहिँ लाग्दैन, यस्तो गर्मी हो नि होइन, अनि त्यही भएर पनि खासै जान मन लाग्दैन। तर यो टाइममा चाहिँ ठिक्क हुन्छ होला, त्यहाँ बिचमा चाहिँ सायद अलिक चिसो हुन्छ होला। बाहिर चाहिँ एकदम गर्मी छ यार। अब झन् यो अगस्ततिर त जानै सकिँदैन क्या, गर्मीले पसिनाले च्याप च्याप भएर लास्टै झ्याउ लाग्छ। ऊ आइसक्यो बिच चाहिँ। यो चाहिँ ओआरआईको ओदाके बिच हो क्या अरे। ऊ समुद्र लास्ट ठुलो है, आम्मामा। यहाँबाट सिधै पौडी खेल्दै गयो भने अमेरिका पुग्छ क्या अरे। जे पनि यो चाहिँ इस्ट साइड हो क्या, इबाराकी चाहिँ जापानको इस्टतिर पर्छ क्या अरे। मेरो घरबाट चाहिँ लगभग 1 घन्टा 10-15 मिनट जस्तोमा आइन्छ यहाँनिर चाहिँ। त्यही हो गाइस, अब आज बिदाको दिन होइन, यसो टाइम स्पेन्ड गर्नु पऱ्यो भनेर। यो पार्क सार्क यो फुलसुल हेर्न यस्तो not interest मलाई। कि त गयो भने डाँडा काँडा जाने हो, अब मजाको हिमालहरू भन्ने हुँदैन जापानमा होइन। त्यही एउटा माउन्ट फुजी चाहिँ जान मन थियो। अब गरिम महिना त गएर काम पनि छैन फेरि, अब त्यहाँ चाहिँ एकचोटि जान मन छ। नत्र कि डाँडा काँडा यसो अलिअलि के के छ त्यहाँ जाने, नभए यस्तै बिचहरूतिर चाहिँ रमाइलो लाग्छ। अनि अहिले चाहिँ गाइज कामले गर्दाखेरि पनि खासै हिँड्न पाएन कि। योभन्दा अघिल्लो महिना चाहिँ कामै थिएन है, यो वारले गर्दा तनाव भइसक्यो यार। त्यही त इरान इजरायलहरूको अमेरिकाको वारले गर्दा चाहिँ टाइममा सामानै नआउने कि, त्यसले गर्दाखेरि चाहिँ अस्तिको महिना चाहिँ कामै थिएन होइन। अनि एक दुई दिन त बिदा पनि बस्नु पर्यो। अनि यो महिनाबाट चाहिँ फेरि एकदम काम छ कि, शनिबार पनि सधैँ कामै काम छ है। अनि हिजो पनि काम थियो, आज सन्डे चाहिँ बिदा भएर यसो हिँडेको। गाडी चाहिँ यहीँ पार्क गर्नु पर्ला, अनि जानु पर्ला त्यहाँ बिचतिर। बिच बवाल हुने है, नेपालमा चाहिँ एउटै समुद्र नभएर बिच देख्न पनि विदेशै जानुपर्ने छ। सुरुमा जाँदा त क्या दामी लाग्थ्यो क्या, आमामा पुरै पानी पानी, हेर्दै डर लाग्ने। त्यहाँ अझ त्यो पानी आउने ठाउँ, छाल आउने ठाउँसम्म गयो भने त क्या डर लाग्छ नि मलाई अहिले नि, किनकि पौडी नि खेल्न आउँदैन कि। एकचोटि चाहिँ भाइहरूले पहिला फुकुओकै हुँदाखेरि बार्बिक्यू गर्न जाँदाखेरि चाहिँ अनि पानीमा झन्डै डुबेको थियो, एउटा भाइले पछाडिबाट ढकालेर अगाडि लिएर आइदिएको, घाँटी घाँटी आउने ठाउँसम्म गएको थियो होइन। पौडी चाहिँ खेल्न आउँथेन, त्यहाँसम्म भए डुबिँदैन भनेर गएको, तर क्या झन्डै डुबेर मरिएन। हेट, न्युज बन्थ्यो त्यस्तो चाहिँ मेरो पनि यार। कट्टु र चप्पल लाएर हिँडिरहेको छु गाइज, बालुवै बालुवा हो नि यार। अहिले पछि तनाव हुन्छ गाडी फोहोर भएर यार। आफूलाई चाहिँ अरू केही होइन, त्यसैको तनाव लाग्छ क्या गाडी फोहोर हुन्छ भनेर। तर यहाँ त गाडी पनि आउँदो रहेछ क्या, गाडीको टायरको निशान पनि छ। त्यही हो गाइज, अनि आज चाहिँ बिदाको दिन यसो घुमिरहेको, अनि कामले त्यस्तै भइरहेछ, वारले गरेर के के हो के के हो होइन, जतासुकै त्यस्तै छ कि जापानमा चाहिँ अहिले। अब अर्डरहरू चाहिँ टाइममा आइरहन्छ होइन, तर त्यो सामानै नआउने के। अब सानो सानो सामान आएन भने पनि कम्पनीमा कामै अड्किने है। अब अस्तिको महिना चाहिँ मेन त्यो मेटेरियल जे चाहिने हो हामीले बनाउनको लागि, त्यो नै आएन र पुरै कामै भएन। अनि यो महिना चाहिँ एकदम बिजी छ, फेरि एक महिनाको लागि मात्रै छ क्या स्टक पनि। त्यही भएर नेक्स्ट मन्थ पनि अब के हुन्छ थाहा छैन। वार यार, यो ट्रम्प पागल बौलाइसक्यो है, के के गरिदिन्छ गरिदिन्छ कि। यो चाहिँ अब डाइरेक्टली इफेक्ट नभए पनि होइन, इन्डाइरेक्टली चाहिँ जापानलाई नै इफेक्ट छ कि। पेट्रोलहरूको प्राइस चाहिँ खासै बढेको छैन है। एक दुई हप्ता चाहिँ यस्तो बढेको थियो, अहिले चाहिँ फेरि नर्मल भएको छ। मान्छेहरू यहाँनिर खासै धेरै त नआउने। पौडी चाहिँ खेल्न मिल्छ कि मिल्दैन यार? एकचोटि तलसम्मै जानु पऱ्यो, यसो हिँड्नु पऱ्यो पानीमा, डर लाग्छ फेरि लाग्न चाहिँ है। मजाले त्यही पाराले आएको भए चाहिँ ठिकै हुन्थ्यो। अब टावेल सावेल लिएर होइन यसो पानीमै डुब्ने हिसाबले। तर म चाहिँ आज हिँड्न मात्र आएको हो। तर चिसो छ कि, यो विन्ड सिटर लगाइरहेको छु त्यही भएर। टी सर्ट मात्र लाउँदा त अलिक चिसो चिसो रहेछ, त्यही भएर विन्ड सिटर नै लगाइदिएको। काममा चाहिँ त्यस्तो भइरहेछ होइन। अनि त्यो काममा अहिले चाहिँ मेरो यसो प्रमोसनै भनौँ न, वान ग्रेड चाहिँ लेभल अप हुन लागिरहेछ कि। त्यसको लागि चाहिँ अस्ति दह्रो पढियो, एक्जाम पनि दिएँ है, अनि इन्टरभ्यू पनि दह्रो लियो, इन्टरभ्यू सिन्टरभ्यू दिएको छु क्यारे। अब सायद यो महिनाभित्रमा चाहिँ पास हुन्छ कि फेल हुन्छ भनेर रिजल्ट आउँछ है। घाँटी बसिरहेछ कि, अलि हिजो चिसो बियर धेरै खाएको थियो, त्यही भएर बिहानदेखि तातो पानी सब कुरा तातो तातो खाइरहेछु। ल हेर गाइस बिच, ओ पानीमा अलिअलि चप्ल्याङ चप्ल्याङ गर्नु पर्ला। टाढाबाट हेर्दा मात्रै सफा हो के, बालुवै बालुवा हुन्छ यार। यो पानीमा छिर्यो भने त यति खाइँदैन यो पानी त। तर नुनिलो चाहिँ लास्टै नुनिलो हुने क्या यो पानी, क्या नुनिलो हुन्छ साँच्चीकै। त्यो समुद्रको पानी नुनिलो हुन्छ भनेको जापान आएपछि चाहिँ आफैले खाएर अनि प्रुभ भयो है। कत्रो छालामा चाहिँ डर लाग्दैन त अनि यस्तो देखेपछि होइन। सर्फिङहरू पनि दह्रो गर्थ्यो, यो एरियामा चाहिँ गर्दैन कि यो साइडमा चाहिँ, नत्र ओआरआई चाहिँ यो इबाराकीको बिचहरू चाहिँ सर्फिङको लागि पनि एकदम फेमस छ कि। उ यतातिर पार्क जस्तो पनि छ होइन, अनि आएर ड्राई फ्रुटहरू लिएर आएर चाहिँ ड्राई पिकनिक गर्नु चाहिँ रमाइलो हुन्छ। अनि अहिले काममा फेरि दुईवटा लङ्केहरू लिएर आइदिएको छ होइन, श्रीलङ्केहरू दुईजनै त्यो ब्याचलरको डाइरेक्ट वर्किङ भिजामा आएको हो कि। तिनीहरूलाई चाहिँ अहिले जापानिज ल्याङ्ग्वेज चाहिँ केही आउँदैन कि। अनि मेरो कामै अहिले त त्यहाँनिर इङ्ग्लिस ट्रान्सलेटर भएको छ कि, त्यो दुइटालाई चाहिँ होइन सब इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने कि। कम्पनीमा त मेरो त अहिले क्या इज्जत बढाएको छ भने, त चाहिँ एकदम दामी काम पनि गर्छ, अनि पुरै तिनीहरूलाई ट्रान्सलेट गर्ने पनि काम होइन। अनि इङ्ग्लिस बोले सुनेर पुरै तिनीहरू त अचम्म मान्ने कि, यस्तो हँसाउँछ यार त्यो नेपालमा बाउआमाहरूले। अनि छोरा नाचेर देखाइदिए, गीत गाएर देखाइदिए त भन्छ नि पाहुना आएको बेलामा, त्यस्तै छ कि। खाइसामा कोही आयो कि यसलाई इङ्ग्लिस बोल्न आउँछ, अनि इङ्ग्लिसमा गफ गर्न लगाइदिने कि। त्यो अब त्यस्तै इन्टरभ्यूहरू दिन आएहरूसँग त्यही लङ्केसँग नि इङ्ग्लिसमा बोल कि बोल भनेर यस्तो हँसाएर के बोल्ने के बोल्ने। कसम कुनै दिन खैरेहरू आएको बेलामा हाम्रो इङ्ग्लिस सुन्यो भने चाहिँ पागल भन्छ होला यार, या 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 भन्यो होइन, लास्ट हँसाउने यार। त्यो मनमा नै चाहिँ जति नि बोल्न आउने है, तर रियलमा चाहिँ बोल्दाखेरि क्या अड्किने के, त्यो बानी नभएर के। अब बुझ्न नि सब धेरै सबै बुझिन्छ होइन, फिल्महरू सब हेरिन्छ क्या अरे, सिरिजहरू फिल्महरू गीतहरू नि सुनिन्छ, अनि पढ्न पनि पुरै आउँछ होइन, लेख्न पनि पुरै आउँछ, तर सिर्फ बोल्न चाहिँ प्र्याक्टिस नभएर क्या अड्किने के। अनि लेख्न पनि फेरि म पुरै इङ्ग्लिसमा लेखिदिन्छु कि खाइसामा, अब मिटिङहरू हुन्छ होइन, नोट्सहरू लेख्नुपर्छ नि त, नोट्सहरू टिप्नु पऱ्यो, अनि कहिलेकाहीँ केही कुराहरू सम्झाउँदाखेरि बिर्सिन्छ भनेर लेख्नुपर्छ। अनि खान्जीमा लेख्न खासै आउँदैन है, हिरागानामा लेख्नै टाइम लाग्छ। अनि तिनीहरूले पनि तँलाई त इङ्ग्लिस आउँछ होइन, लेख लेख इङ्ग्लिसमा भनेर पुरै इङ्ग्लिसमा लेखिदियो, क्या अचम्म मान्छ कि। अनि बेला बेलामा अनि म र लङ्के चाहिँ अब गफ गरिन्छ नि त इङ्ग्लिसमा जे होइन, हल्का फुल्का कामहरू सिकाउनु पऱ्यो। पुरै जापानिज त अचम्म मानिरहेको कि फर्स्ट टाइम चाहिँ उसले भिडियोमा बाहेक चाहिँ फर्स्ट टाइम रियलमा यसरी दुईजना इङ्ग्लिसमा गफ गरेर देखाएर कि पुरा सुगोइ सुगोइ दामी भन्दै थियो। लास्ट हँसाउँछ यार। काममा अहिले दुइटा लङ्के आएर मजा भएको छ। एउटा चाहिँ लास्टै हरामी फेरि, हुन त दुवैजना कति 40-40 प्लस हो है, एकजना चाहिँ लास्ट हरामी कि, एउटा चाहिँ सोझो छ होइन, बच्चा सच्चा नि छ दुइटै के। अनि जहिले पुरै marijuana marijuana you need marijuana भन्दै आइपुग्छ कि त्यो एउटा हरामी लङ्के चाहिँ। अनि कामहरू ठगेर झन्डै निकालिदिनु लागिसकेको थियो त्यसलाई चाहिँ। त्यही टाइममा एउटा जापानिजले काम छोड्यो, त्यही भएर चाहिँ राख्यो त्यसलाई, नभए कामबाट निकालिदिने फिक्स भइसकेको थियो। लास्ट काम ठग के। यो लङ्केहरू चाहिँ अब डाइरेक्ट ब्याचलर भिजामा आएर नि होला होइन, जापानको रुलहरू थाहा नभएर नि होला, यस्तो काम ठगिदिने, त्यो आफ्नै देशको जस्तो पारा गरिदिने कि। काम सकिनुभन्दा चाहिँ पुरै 15 मिनट जति अगाडि नै रेडी भएर बसिदिने होइन, सब कामसाम बन्द गरेर लुगासुगा चेन्ज गरेर। तिनीहरू चाहिँ फेरि हाकेनबाट आयो कि। पार्क पनि अहिले त कस्तो नराम्रो भएछ यार। ऊ त्यहाँनिर झन् क्या दामी हिँड्ने ठाउँ थियो है, त्यो पनि सब भत्केछ, इन्ट्री नै बन्द गर्दैछ। त्यो टहरोको साइडबाट हिँड्दै हिँड्दै जाने थियो कि, सब बन्द गर्दैछ यार। पहिला नै आएको थिएँ म यहाँनिर, त्यही भएर फेरि आएको आज। लङ्केहरूको चाहिँ जातै हरामी हुँदो रहेछ यार, जति भने पनि नमान्ने कि। जहिले जहाँ जहाँ उनीहरू गयो त्यहीँ त्यहीँ म नि सँगसँगै जानुपर्ने है इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि। जे पनि ट्रान्सलेट गर्यो, सम्झायो, के के भन्छ भन्छ। यहाँ एकछिन बस्नु पऱ्यो यार। वाह, यहाँबाट त बवाल भ्यू आउँदो रहेछ यार, टक्क समुद्र हेर्दै। गाडी नलिआएको भए त ट्याक्क बियर खाँदै बस्न सही हुन्थ्यो है। यहाँनिर चाहिँ यसो यो भेडा है के हो यार, यो भेडाको स्ट्याचु है के को स्ट्याचु हो।
भेडा जस्तो छ। ए ऊ त्यहाँ चाहिँ गाई पनि रहेछ। यसो सिङ हेर्दाखेरि त भेडाको स्ट्याचु जस्तो छ। यहाँ खरायो रहेछ। यिनीहरू त गाईहरू होला। चाहिँ रमाइलो छ कि टक्क यहाँनिर लिएर आएर होइन, अनि खानासानाहरू खायो भने त गल मजा आउँथ्यो होला। क्या मजाको ठाउँ यार। यस्तोमा चाहिँ अलिकति रमाइलो लाग्छ कि, मान्छेहरू पनि भिडभाड नै होइन, अनि टक्क लाएर हिँड्न पनि रमाइलो, बस्न पनि रमाइलो, वेदर पनि क्या सही भयो कि। हो यस्तो यो ब्रिज जस्तो थियो कि, उता पारी पनि छ वारी पनि छ, उहाँ टाढासम्म जान मिल्थ्यो। दुईतिर चाहिँ जङ्गलै जङ्गल। अहिले त ब्रिज भत्केर होला साइड साइडको रुख पनि पुरै काट्दैछ, नत्र यहाँबाट हिँड्दै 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 जान क्या दामी थियो। अहिले चाहिँ सब बन्द भइरहेछ, खै रिपेयर त गर्छ होला। यस्तो दामी फेमस ठाउँ हो यो, पछि बनाउँछ होला। अर्को लङ्के चाहिँ सोझो छ, ए 40 वर्ष कति हो, जतिखेर आशिष चान आशिष चान भन्छ, ढोगा ढोगे गरेर हुन्छ कि, यो सिकाइदियो नि ढोगा ढोगे, जो सिकाइदियो नि ढोगा ढोगे। दुईजनालाई नै इङ्ग्लिस चाहिँ त्यही हो, हामीहरू जस्तै लेभल हो क्या। तिनीहरूले नि बुझ्न चाहिँ बुझ्ने, तर प्र्याक्टिस नभएर तिनीहरूलाई अलिकति बोल्न चाहिँ गाह्रो हुने। अनि अर्को कुरा चाहिँ गाइज, ओसाका गइयो। कम्पनीले लिएर गएको थियो ओसाका पनि। कहिले गएको भने म मार्चमा गएको यार। एक दिनको लागि चाहिँ त्यहाँनिर हाम्रो ओसाकामा चाहिँ फेरि हाम्रो कम्पनीको होन्स्या छ क्या मेन अफिस। अनि त्यहाँनिर चाहिँ त्यहीँ चाहिँ गएन हामी, मेन अफिस त्यो फ्याक्ट्रीमा कम्पनीमा त गएन। अनि ओसाकाको चाहिँ सिन ओसाकाको चाहिँ ठ्याक्कै अगाडिको होटलमा चाहिँ सेमिनार जस्तो थियो, अनि त्यहाँनिर एक दिनको लागि भनेर लिएर गएको थियो है। अनि म चाहिँ 2 दिन बसेर आएँ। खुट्टामा चाहिँ भुत्लै भुत्ला छ गाइज, छेत्रीको छोरा यस्तै हो, अब के गर्नु, त्यही नि मलाई मतलब लाग्दैन भुत्ला सुत्ला होइन, बालै भएन नि। अब खौरिने कुरा नि भएन होइन, केटीहरूले यस्तो चिल्लो बनाउने कुरा नि भएन, त्यही भएर मतलब लाग्दैन। कट्टु सट्टु लाएर म जानी पुगिदिन्छु। नेपालधरि प्लेनमा कट्टु लाएर गएको थिएँ, कट्टु र यही चप्पल लाएर। अहिले चाहिँ मोजा लगाइरहेको थिएँ, अब बालुवै बालुवा छिर्छ भनेर अनि मोजा चाहिँ खोलेको। चप्पलमा चाहिँ फेरि मेरो मोजा लाउने बानी छ कि, मोजा लाएन भने चाहिँ क्या त्यो चिप्लो हुने के पसिना आएर। अब यता समुद्रको भ्यू देखाइदिउँ भनेको पछाडि राख्ने ठाउँै मिलेन, बेन्च चाहिँ यस्तो छ, यता पछाडि मात्र भ्यू आउने भयो। अनि ओसाकामा चाहिँ म 2 नाइट बसेँ, फ्राइडे गएको थियो। फ्राइडे चाहिँ लगभग 4 घन्टा जतिको सेमिनार थियो होइन। अनि सेमिनार सक्यो, अनि खाजासाजा खाँदाखेरि 6 बजेको थियो बेलुकाको। अनि त्यहाँनिर चाहिँ त्यो फुकुओकाको एउटा भाइ छ कि, त्यो MT-15 भएको मेरो एउटा पहिलाको भ्लग छ नि डेलिभरी लिएको, हो त्यही भाइ चाहिँ अहिले ओसाकामा छ। अनि त्यो भाइकोमा गएर बसेको हो। अनि कोबे घुमी फ्राइडे नाइट चाहिँ। अब अरू त के घुम्नु र होइन, झ्याउ लाग्ने। अनि त्यही नाइट लाइफ कस्तो छ भनेर त्यो रेड लाइट एरियातिर घुमियो। अनि सेकेन्ड डे चाहिँ कोबे सिटी घुमियो, त्यही MT-15 bike चलाएँ, मजा आयो। धेरै पछि बाइक चलाएको है, सुरुमा त क्या अप्ठ्यारो लाग्ने कि, त्यही माथि डबल चलाएर हिँडेको झन् क्या अप्ठ्यारो लागिरहेको कि। अनि पछि एकछिनपछि चाहिँ मजाले कुदायो। तर दामी यार ओसाका पनि, मलाई दामी लाग्यो। कोबे ओसाका सिटी चाहिँ दामी रहेछ। जे नि इबाराकी साइतामा चिबा यिनीहरूभन्दा त दामी रहेछ। अनि मजाले घुमियो कोबे चाहिँ बाइकमा। अनि कोबेको एयरपोर्ट पनि गइयो। अनि बाइकमा चाहिँ फेरि अब मार्च भए पनि लास्ट चिसो के, अनि मजाले त्यो विन्डप्रुफ लुगा पनि लगाएर गएको थिइनँ है। अनि बाइक राखेर अनि ओसाका चाहिँ फेरि बेलुकातिर ट्रेन चढेर गयो। त्यही ओसाका के भन्छ दोतोनबोरी हो कि के हो, त्यही रेड लाइट एरिया जस्तो भएको ठाउँ, त्यो एरियातिर घुमियो। त्यो एरिया पनि दामी रहेछ यार, एक दुईचोटि जान चाहिँ मजा आउँछ। त्यो बेला चाहिँ अब दुईजना मात्रै थियो है, फेरि त्यो भाइ रक्सी पनि नखाने, अनि एक्लै खाँदै त्यहाँनिरको स्ट्रिट फुडहरू हेर्दै। स्ट्रिट फुड पनि के हुनु, जापानभरि जहाँ गए एउटै हो यार, जे खाए नि एउटै लाग्छ। मासालाई कस्तो चिप्ल्या चिप्ल्या पुलित पुलित जाँदो रहेछ यहाँनिर त। अघिदेखि यहाँ अड्क्या अड्क्यै छ, चिप्ल्या चिप्लै छ। यो भेडामाथि बस्नु पर्ला जस्तो, तर चाक दुख्छ होला यार यस्तो यो उसको उसले के अरे सिमेन्टले। अनि निकुमान त्यहाँनिर गएर चाहिँ क्या मिठो लाग्यो कि, कतिवटा खाएर आएँ। त्यो ताकोयाकी डल्लो डल्लो त्यो चाहिँ मलाई खासै मिठो लाग्दैन है, त्यो चाहिँ खाएन, एउटा खायो।
एक ठाउँमा खाएँ, त्यहाँदेखि पुग्यो। वाह, अलिक चाक चाहिँ दुख्दैन रहेछ है कि त होइन। त्यहाँनिर चाक चाहिँ नदुख्ने रहेछ, जाङ दुख्ने रहेछ धेरै तन्काएर। ल, पछाडिको भ्यू आयो कि आएन यार? ओहो, फेरि यता त ठ्याक्कै घाम पर्दो रहेछ क्या अगाडि नै। हेत्तेरिका, केही गरेर सुख छैन यार, भ्लग बनाउन नि गाह्रो। अनि त्यो निकुमानहरू खाइयो, अनि त्यतैतिर याकितोरीहरू खाइयो होइन। याकितोरी चाहिँ अब जहाँ पनि सेमै हो, पोलेको मासुहरू, त्यो बुतासुताको बियर सियर खाइयो। अनि त्यही त्यो खोला जस्तो रहेछ, त्यही खोलाको किनारै किनार चाहिँ टन्नै हुँदो रहेछ क्या स्ट्रिट फुड। तर लगभग सबै सेम सेमै हो जापानभरि, जहाँ गयो एउटै के। ओसाका पनि त्यो एक दिन दुई दिन घुम्न रमाइलो हो। त्यो युनिभर्सल वर्ल्ड युनिभर्सलै हो क्या अरे, त्यो क्यासल छ नि ओसाकाको फेमस क्यासल, त्यस्तो चाहिँ कहीँ गएन। मलाई झ्याउ लाग्छ त्यस्तो चाहिँ के। त्यो डिज्नील्यान्ड गएको, डिज्नील्यान्ड त यस्तो कबाडी मनै नपरेर, मान्छे यति धेरै यार, अहिले त मान्छे नभएको ठाउँ यस्तै यस्तै ठाउँ ठिक के, आनन्दले बस्न नि पाइने होइन, खुट्टा टेक्ने ठाउँ हुँदैन त्यस ठाउँमा त। त्यही भएर त्यस्तो चाहिँ कहीँ गएन। मजाले बिचतिर घुमियो, त्यहाँको नि कोबेको बिचतिर, बिच त होइन के भन्छ त्यसलाई, डकिङ यार्ड जस्तो, डकिङ यार्ड भन्छ के भन्छ यार, जे नि सिपहरू आएर राख्ने ठाउँ के, क्रुज सिपहरू आएर राख्ने ठाउँ, त्यस्तोमा गइयो, रमाइलो भयो दुई दिन चाहिँ। अनि सन्डे चाहिँ फर्की। अनि होल त्यो जान आउनको टिकट खर्च चाहिँ कम्पनीले दिएको थियो कि, क्यासै दिएको थियो हामीलाई होइन। अनि फ्राइडे नै फर्किनु पर्ने हो खासै चाहिँ। अनि मैले चाहिँ सुरुमै म चाहिँ सन्डे मात्र फर्किन्छु भनेको, ल ल हुन्छ भने, किनकि टिकट प्राइस सेम हो होइन, फ्राइडे फर्किने त्यही हो, सन्डे फर्किने त्यही हो। त्यही भएर म चाहिँ अनि सन्डे आएको। दुई दिन चाहिँ ओसाकातिर गयो गाइज, यसो घुमेर आइयो। जे भए पनि सबभन्दा मुनि क्युस्यु फुकुओका नि बसियो, ओसाका गइयो, अहिले टोकियोतिर छु। अब होक्काइदो जान पाइन्छ, होक्काइदो नि जाने चाहिँ प्लान छ, किनकि हाम्रो साथी छ क्या त्यहाँनिर फुकुओकामा चाहिँ, सँगै पढेको, सँगै जस्तै बसेको, सँगै बसेको हो यार। त्यो साथी छ, उसको फुल फ्यामिली नै त्यहीँ छ, त्यही भएर त्यहाँ जाने चाहिँ प्लान छ। अब के भन्नु, प्लान चाहिँ जति नै बन्छ होइन, जान चाहिँ गाह्रो छ। ओसाका बुलेट ट्रेनमा गएको, भाडा जान आउन 30,000 रहेछ। अनि त्यहाँनिर घुम्नै पऱ्यो होइन, त्यहाँ पनि ट्रेनहरूमा घुमियो, खाना पऱ्यो, अझ होटेलमा बस्नु पऱ्यो भने त दह्रो सकिन्थ्यो। त्यही भएर कहीँ जानको लागि त एक महिनाको स्यालेरी छुट्याउनु पर्छ गाइज। फेरि एकचोटि तलतिर जानु पऱ्यो। यहाँनिर हिँड्नलाई मलाई लास्ट टाइम मन थियो यो ब्रिजमा यार, बन्द गरिदिएर अब उता पारी गाडी भाटामा जाने बाटो नै यही छ क्या, अब यही यो बिच हुँदै जानुपर्छ। अनि त्यहाँनिर ओसाकाको सेमिनारमा धरी हाम्रै अहिले काम गर्ने कम्पनीबाट नि अब सबैजना गएको थियो नि त। अनि हाम्रो खाच्चो पनि गएको थियो क्या। अब खाच्चोलाई के भन्छ यार इङ्ग्लिसमा, ठ्याक्कै म्यानेजरै भनौँ न। त्यहाँ गएर पनि इङ्ग्लिस बोल कि बोल भनेर हैरान पारिदिइरहनेको। मेरो कम्पनीमा चाहिँ फेरि विदेशी म मात्रै नि त, सेइसाइन भएको चाहिँ सेइसाइन म मात्रै होइन। अनि अरू अनि जापानिजहरू कसैलाई नआउने के इङ्ग्लिस चाहिँ। त्यही भएर पनि म त त्यहाँ हिरो के अहिले त। अनि इन्टरभ्यूहरू दिन आउँदा पनि त्यही भन्छ क्या जहिले, यसलाई चाहिँ नेपाली पनि आउने होइन, इङ्ग्लिस पनि आउने, जापानिज पनि आउने, अनि अझ हिन्दी पनि आउँछ भनेर थपिदिन्छु मैले है। त्यही भएर जहाँ गए पनि त्यही गर्छ अनि खालि इङ्ग्लिसमा लेख भन्ने कि त इङ्ग्लिसमा बोल भन्ने, कोही मान्छेहरू आयो भने पनि यसलाई इङ्ग्लिस आउँछ, त्यही भएर हाम्रो खाइसामा चाहिँ तँलाई काम गर्न प्रब्लम पर्दैन, त्यही भनेर राखेको हो क्या त्यो लङ्केहरूलाई पनि। आएको पनि धेरै भएको छैन कि तिनीहरू, अब डाइरेक्ट ब्याचलरमा आउनेहरूको हालत त्यही त हो नि। जापानिजमा त एउटालाई त नामै भन्न आउँदैन कि, त्यही त हरामीलाई चाहिँ नामै भन्न आउँदैन। नामधरि मैले फर्स्ट दिन कम्पनी छिरेको बेलामा अब कता कता नाम साम लेख्नुपर्छ नि त, त्यो बेलामा मैले सिकाएर अनि बल्ल नाम पनि लेख्न आयो क्या त्यसलाई। काताकाना पनि नआउने, केही नआउने कि। अब हेरौँ यसो एक लेभल बढ्यो भने त पैसा पनि अलिअलि बढ्थ्यो है, तर यही महिनामा फिक्स हुन्छ। ग्रेड चाहिँ बढे नि नबढे नि होइन, स्यालेरी चाहिँ वर्षै पछि अलिअलि भए नि बढाइरहन्छ, त्यो चाहिँ ठिक छ है हाम्रो कम्पनीमा। ओ मासला ए, कहाँ माथि आइरह यार, हैट। तर यो छालले त दह्रो तान्छ नि यार, अलि माथि नै हिँड्नु पऱ्यो। हैट। छाल चाहिँ किन आउँछ होला है नन स्टप? पहिला त मुनको ग्राभिटीले तानेर यो हल्लेको भन्थ्यो क्या अरे, तर हावाले होला खै केले हो। अलि यो साइन्टिफिक कुरामा म डिप गइनँ गाइज अहिलेको लागि। ल है त गाइज, बोल्दा बोल्दा भिडियो त लास्टै लामो भइसकेछ यार। अब यही हो मेरो यस्तो सानोतिनो अपडेट भनौँ। अब अपग्रेड भयो भए पो जिन्दगीमा अपडेट गराउनु होइन, अपग्रेड चाहिँ भएन, अपडेट मात्र के गराइरहनु। जापानको सानो अपडेट, मेरो सानो अपडेट यही हो। अब बोल्नुपर्ने कुरा धेरै छ, भिडियो लास्टै लामो भइसकेको छ कि, अब एडिट गर्नै झ्याउ हुन्छ, फेरि यति लामो भिडियो हुन्छ। अरू बाँकी कुरा म बिस्तारै बिस्तारै भनिहाल्छु नि। आजको लागि चाहिँ यति है त गाइज। ल जय नेपाल। ओए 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 ए ए, यो चाहिँ माथिसम्म आएर कट्टु भिज्छ फेरि।